हेलो केटा हो, बाढी आइसक्यो, बाढी आइसक्यो, खोला आउने होइन, खोला आउनु पर्यो सबैजना माछा मार्न। यहाँ एकदमै ठुलो बाढी आएको छ खोलामा, कालै निलै भछ बाढीले यहाँनिर खोला। माछा चाहिँ मार्न आउनु हो, आउनु। म आइसकेँ खोलामा, म पनि मार्नको लागि। अब म माछा मार्दाखेरि तपाईँहरू पनि आउनु पर्यो मार्नको लागि। यत्रो ठुलो बाढी आइसक्यो, को को हुनुहुन्छ घरमा यत्तिकै बसेको, माछा मार्न आउनु पर्यो। म खोलामा आएको छु आज चाहिँ। यो खोलामा चाहिँ यति धेरै, यति धेरै हरियाली छ कि कस्तो रमाइलो छ कि यहाँ चाहिँ। यता पाखा भयो, कस्तो मजाको पाखा छ। अनि त्यसपछि यता पनि पाखा भयो, कस्तो मजाको छ। अनि यहाँ चाहिँ एकदम ठुलो पुल बन्दैछ के यहाँ अगाडि चाहिँ होइन, एकदम ठुलो पुल बन्दैछ। अनि यो पुल चाहिँ बिचमा बन्दैछ कि। अब म चाहिँ यहाँनिर टक्क लाएर यहाँनिर मैले दाउरा देखेँ कि दाउरा समात्छु। अनि त्यही हो, अब म चाहिँ त्यहाँ माछा पर्यो, अनि म चाहिँ जान्छु माछा लिन। ठुलै माछा पर्यो जस्तो ह। कस्तो राम्रो हरियाली क्या हाम्रो ठाउँमा। तपाईँहरू पनि घुम्न आउनु न हौ हाम्रो ठाउँतिर। यस्तो रमाइलो हुन्छ नि, यस्तो रमाइलो हुन्छ। डाँडा काँडा पाखा जताततै रोड पुगेको छ। मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि। हे हरे राम हरे कृष्ण, हरे राम हरे कृष्ण।
जगन्नाथम प्रेमानन्दी, ये क्या हुआ?
माछा पनि फुत्केर भएको छ कि हाम्रो चाहिँ यस्तरी। ओ तलतिर मान्छेहरू तिहारी थापिराख कि, पुरा तिहारी थापिराख कि तलतिर। अनि म चाहिँ यहाँ मार्नु पर्यो भनेको टक्कसँगले। यहाँ चाहिँ माछा पाइन्छ जस्तो ह। झ्याम्म लाएर अब माछा चाहिँ कति परिन्छ। कस्तो रमाइलो कि, तर ठुलो पानी पर्यो त माछा टन्नै आउँदैन त आउँदैन। परेह, परेह, माछा परेह। यति पर्नु नि ठुलो भाग्य हो नि त, यति माछा पर्नु भनेको नि भाग्यमा श्री लेखेर आउनुपर्छ। भित्ते नै परेह आज। भित्ते पऱ्यो भने त त्यो दिनमा त माछा 2 किलो बोकेर जान्छ कि। त्यस्तो भित्ते त पर्नै हुँदैन कि मेरो यो फुर्लुङमा भित्ते पऱ्यो भने त 2 किलो बोकेर म गइहाल्छन् क्या। अनि त्यही भएर डाँडामा होइन, यहाँनिर के कस्तो मजाले गाई चरेर बसेको है। यहाँ देखाउँछु, यहाँ हेर्नु न, कस्तो मजाले गाई चरेको देख्नुभयो। हाम्रो ठाउँ चाहिँ त यस्तो रमाइलो हुन्छ। छ एउटा माछालाई कुरेर बस्दा बस्दा 4-5 घन्टा बित्छ, माछा पनि आउँदैन। कुरेर बस्दा बस्दा दिक्क लाग्यो। मार्न त मारिसक्यो, यति माछा मारिसक्यो ह, पुग्नु त पुग्छ, त्यही पनि आज शनिबार माछा मारौँ न भनेर आएको होइन, माछा पनि पाउँदैन। अब हामी माछा मार्न जाऊँ त कहाँ जाऊँ है, अब माछै पाउँदैन, यति माछाले के गर्ने होइन। ए, को कराएको? भिडियो बनाउनु पाइन्न या करा बनाउँछु। कसको बाउको के खाइदिएको छ र? आफ्नै मोबाइल हो, आफ्नै थुतुनो हो, आफ्नै हात हो, के भन्छ र? आयो पेसर मोमो भने जस्तै कति केटा माछा पर्यो। हाम्रो चाहिँ ठुलो माछा हात परेको क्या आज फेरि। ठुलो माछा पऱ्यो भने चाहिँ म यसरी आत्तेर हम्फालेर एकदमैसँगले खोला पार गरेर दौडिन्छ क्या म चाहिँ। कस्तो हावा चल्यो यार, मिठो हावा चल्यो, मिठो मोमो। ओए, कस्तो दलदली यहाँ त। आहा, कस्तो मिठो हावा, कस्तो मिठो हावा। त्यति माछा परेर यत्रो सानो, यत्रो सानो माछा परेछ नि बोलाइरह। खोला आखा र बाढी आए जस्तो छ त माथिबाट र मासतिर पानी परे जस्तो छ। कस्तो के है, माछा नपरेर दुःख लाग्यो आज। स्याट। बाढी आए नि हुन्थ्यो नि ठुलै। खोला यत्रो ठुलो आउने ठाउँ जमिन खाली छ खोलाको लागि। अड्के जस्तो छ जाल।
परेन यार, ढुङ्गै ढुङ्गा। लखर ओ पानी पर्यो, सेट पानी पर्न सुरु भयो, घाम पानी पानी पर्न एकदमै सुरु भयो। कस्तो पुल बन्न लाग्छ कि यहाँ चाहिँ, मस्त मस्त पुल बन्न लाग्छ। चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त। पानी पर्दैछ, बिस्तारै बिस्तारै पानी पर्दैछ। कस्तो राम्रो डाँडा के यो चाहिँ। एक दुई सिटा पानी पर्दैछ। आयो कति राम्रो ठाउँ आयो। झौला माछा छ, सर्पहरू आउला हेर्नु। छ कि क्या हो? माछै छैन जस्तो हो। हजुर त नि माछा मार्न आएको छैन जस्तो हो माछा। परे क्या हो ठुलै? हिजो बोटको थापेको रे यहाँ, बोटको थापेको रे कि हिजो? बोटको थापेपछि त माछा पर्दैन। पर्यो। एउटा माछा परेन आजको दिन त, अस्तिको दिन त पनौती। यहाँ चाहिँ मैले एउटा पऱ्यो क्या गडेला, त्यस्ता गडेला। यसले कहाँ जोत्नु भएको बा? यहाँ जोतेको? अब धान रोप्ने है। यो त गाउँतिर पहिला पहिला गाउँतिर गर्थे कि यो?
कहाँ हो र?
यो जोत्ने के पहिला पहिला गाउँतिर गर्थे हाम्रो। अनि अहिले त यता
टारेर यो उता मेटेर आएको, त्यहाँ फेरि पानी पुग्न भोल छोपा हो क्या हाम्रो त।
ए अन्त नि मैले त कति वर्षपछि देखेको के यसरी गाई।
ट्याटो सबै लाउँछन्। अहिले गोरु हाम्रो मात्रै छ, अरूको छैन कि।
ए अनि पैसा लिनुहुन्छ तपाईँहरूले गोरु जोतेको?
त्यति नै हो। हजुर।
पैसा लिनुहुन्छ है? कसरी लिनुहुन्छ नि?
खै 3000 रुपियाँ लिन्छन् के अरे, 15 2000 1000 गर्दा खेतालामा बाउसे गर्दा केही पर्दैन, खान नै पुग्दैन।
यसलाई नै खुवाउनु पर्यो है।
उसलाई नै खानिदिनु पर्यो, केही पुग्दैन। चल्दैन, दाइ आउँछन्, दाइले लिएर जान्छन् कि।
घर यहीँ माथि हो तपाईँहरूको?
हजुर।
ए अब आउँछ क्या हो हान्न? जुगाले टोके खान नाकमा। उयो हेर्नु हान्छ क्या हो दाइ?
होइन, हान्दैन हान्दैन बहिनी, हान्दैन हान्दैन। नदबाउ क्या, त्यही चर्न एकछिन। त्यो थाकेछ नि, चर्न दिनु पर्छ।
नाकबाट रगत आइरह यसको।
जुकाले खाने, ठुलो जुकाले खान्छ, मान्छेको खुट्टा जुकाले खान्छ।
ए
यहीँ हो बहिनी घर मेरो, उ त्यहीँ हो के अरे।
ए
यहाँ माथि गोरुको घर त अन्त।
ए गोरु चाहिँ अर्काको?
हजुर।
ए
हामी हली भनौँ न।
ए परेखा माछा, माछा मार्न आएको यति मारे बल्ल।
ए।
ए हिजो 4-5 जना आएर दिनभरि बसेको थिएँ, हामी त यो खन्दै थियौँ।
यो तलतिर नि टन्नै मान्छे के।
ए कति बिहानै बिहानै आउँछन्, आज बिहान खोला बढेको अहिले अलिक घटेछ।
यो तल त 3 बजे राति आउँदो रहेछ नि, हामी आउँदाखेरि त 9-10 जना थियो अघि नै।
अन्त भोटो थाप्छ के अरे बहिनी, त्यो भएर बोटको थाप्छन्।
अनि त्यति आउँछ क्या माछा छैन। त्यो नि यो सोतोमा त बरु भयो भने ओऱ्यो खोलामा हुन्छ।
कुन यो खोला?
यो खोला होइन हो न, माथि पुगेर आउनुभएको हो।
यो खोलामा पनि छैन। यहाँ उयो पुल तल मारियो, एउटै भेटेन, अनि माथि पुगेर आयो, माथि झन् एउटा परेन।
माछै छैन भन्नै पाउँदैन माछा।
ए माछै पर्दैन, के गर्ने।
यो
यो गाई र गोरु है दुईटा होइन?
हजुर
ए गोरु गोरु हो जोत्ने चाहिँ। ए गाईलाई चाहिँ जोत्दैन।
गाईले जोत्छ, गाईले जोत्दैन त।
गाईले कहाँ जोत्ने त, लक्ष्मी हुन् नि,
ए यिनीहरू मिल्छ त गोरु गोरु?
मिल्छ नि परिवार लक्ष्मी।
अब त्यो जोत्दै भइहाल्यो। अब थोकै
अनि तपाईँ कता हो त नि फेरि?
ठुल्दै गयो अरे, त्यही भन्छ के अरे, खोइ
पऱ्यो क्या हो माछा?
अलिअलि पऱ्यो होला नि,
भने झ्याउ।
छैन, हिजो आउँदा त्यत्रो हान्दाखेरि त उहाँलाई यहाँ छ, यहाँ त पर्दैन कि।
आज शनिबार भनेर आएको।
त्यो शनिबार भयो भने बरु यो मैलो पानी आयो भने माछा उल्टो आउँछ, माथि पर्छ, यो सोतोमा पर्दैन क्या, यहाँ त पर्दैन सितिमिति, बरु यहाँ पर्छ।
शनिबार यस्तो हुन्छ अब के अरे, अलिक बाढी आउने बेलामा के छ्याप्प हान्नुपर्छ, त्यो बल्ल आउँछ।
हजुर। ए
यहाँ त
खाजा खान लाग्नुभएको तपाईँहरू?
चिया खान लाग्नु नि।
चिया खान लाग्नुभयो?
क्या खाजा त्यही हो।
ए चिया त भुइँतिर गयो।
केमा खान्छौ?
हजुर म त नखाने, म चिया खाँदिनँ, दुध चाहिँ ग्यास्ट्रिक हुन्छ नि त।
खानुहुन्छ? ए ल ल, गाह्रो नमान्नु है। ए ल, गाह्रो नमान्नु।
अब धान रोप्ने है भोलि?
भोलि रोप्ने आज
यिनीहरूले चाहिँ आज मात्रै खन्ने हो।
अब बनाएर सकिएको र भोलि रोप्ने हो कि।
ए
खेताली छैनन्, कोही छैनन्।
उहाँको गोरु? गोरु चाहिँ उहाँको?
गोरु हाम्रो घरकै गोरु हो कि, हाम्रै गोरु हो।
ए
ल ल ल, ए
माछा पनि नपाउने के?
माछा नपाउनु त नपऱ्यो होला नि।
एकजना होइन बहिनी, यहाँ कति आउँछन् कति आउँछन्।
यति यति मात्रै मारियो।
हिजो 5 जनाले यहाँबाट भोटो थाप्दाखेरि दिन बिहानबाट बेलुकीसम्म थापेको थापेको गरेर यो 3टा मोटरसाइकल यहाँ बसेर सबै दिनभरि खाना यहाँ खाएर गएको हुन्।
त्यति भइहाल्यो नि। अब उता गएन गोरु झाडीतिर गएन।
गएन दाइ, मैले लगेको गर्नु नभए खन्न पऱ्यो, भोलि म यहाँ आउँछु।
ठिकै छ, भोलि पर्छ।
हुन्छ?
हुन्छ हुन्छ, पर्छ भने नभए त त्यति बेला त्यतिर छोडिदेऊ यार, बिउ पुग्दैन खानुमा।
कस्तो नपुग्ने बिउ पुऱ्याउनु नभए नि।